ससुरालीमा काम गर्नुपर्छ। ग्वाली बनाउनु पर्ने रे हो ससुरालीमा। आइ आज पानी परेर नि घाम लाग्नु भने म बिहानै चल्दिहाल्थेँ। हे प्रभु, भोलि चाहिँ घाम लागे, भोलि पनि पानी परेन गाडी पनि जाँदैन। पारा त यही त हो नि त्यहाँदेखि। आमामा गाह्रो छ, गाह्रो छ।
गाह्रो छ, गाह्रो छ, बर्खा गाडी कुदाउनु गाह्रो छ है गाइसहरू।
सजिलो त कहाँ छ र होइन,
सजिलो त कहाँ हुन्छ र नि, गाह्रो छ। यसरी हिलो पुरै खुट्टैभरि बोकेर गाडी थेरेर गाडी चढ्नुपर्छ, के गर्नु, हैरान छ जिन्दगी।
हैरान होइन। ससुरा ज्वाइँको मेहनत, आमामा हेर यस्तो मेहनत दामी। तलबाट पनि बनाएर यस्तो भयो त, माथि यस्तो मेहनत। ससुरा ज्वाइँको मेहनतिलो गोठ।
चाख्नु न यो हाम्रो यो माङ्सेबुङ चारको यो थोरै यो के पो भन्छ, यो पहिलो चोटिको फल भन्छ यसलाई चाहिँ, यसलाई कुसुम भन्छ।
के भन्छ यसलाई चाहिँ?
यो हाम्रो अर्ग्यानिक हो यो माङ्सेबुङ चारको चाहिँ।
ल
यो भनेको फेरि यो खायो भने साह्रै राम्रो भिटामिन हुन्छ कि।
ल धन्यवाद तपाईँलाई।
ल thank you so much. यो राम्रो हो, यो अर्ग्यानिक हो कि यो समयको फल हो, यो राम्रो हुन्छ एकदम।
ल ठिक छ, धन्यवाद, हामीले खायौँ। ल है, परशुरा युट्युब च्यानलमा जतिजना जोडिनु भएको छ र बाँकी जोडिनेवाला सम्पूर्ण साथीहरूलाई सलाम गर्न चाहन्छु। काँधमा पानी लिएर आज ससुरालीको गोठालातिर किन बसिरहने भनेर म पनि ससुरालसँग यसो घुमघाम गर्दै बाटोघाटोतिर हिँड्दै रमाइलो गर्नलाई म पनि हिँडिसकेको छु। मेरो ससुराली चाहिँ इलामको माङ्सेबुङ गाउँपालिका वडा नम्बर 4 मा पर्छ। अनि जहाँ सासू ससुराहरू बस्नुहुन्छ। र जतिजना जहाँ जहाँबाट मेरो भिडियो हेर्दै हुनुहुन्छ लाइक कमेन्ट सेयर गरिदिनु होला र नयाँ जोडिँदै हुनुहुन्छ भने सब्सक्राइब गरिदिनु होला भन्न चाहन्छु।
हाम्रो चाहिँ गाइस हो यस्तो छ यहाँनिर मान्छे, हामी माङ्सेबुङ जाने क्रममा हाम्रो चाहिँ यहाँनिर बाटो यस्तो छ अहिलेको भन्नु। उता तलबाट तल गएर त्यो भिडियोमा ठिक्क बनाएको सबैले देखाउनु। यता पछाडिदेखि ओह्रालो हुन्छ नि काल।
ल ल है ल, आज चाहिँ ससुराली जाँदाखेरि आमा रोटी घुमाइ त, रोटी घुमाइ फाना न फाना न, ओइ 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 ल है ल है,
हुन्छ हुन्छ, यो इटमा लानु न।
ओइ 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 ल ब्रिज
ल
ब्रिज है यो चाहिँ
घुँडा नखुचे बाहिर घुँडा ननिकाले यो त जिरोमा पो झारेको छ।
माङ्सेबुङको सिम्बल टारको ब्रिज। वा हो रहेछ नि, जिरोमै हो।
जिरोमा हो यहाँ। ठ्याक्कै जिरोमा निकालेन भने त यहाँ सकियो नि।
आम्मामामा हो रहेछ, टक्कियो नि रहेछ नि त नि, फोन त भुइँमा पो झर्ला जस्तो रहेछ। आम्मामा रहेछ त।
जिरोमा हो यहाँ, जिरोमा हो यहाँबाट फेरि ओह्रालो चोरेछ।
आहा आम्मामा यस्तो ओह्रालो रहेछ नि।
ओह्रालो हो, एकदम ओह्रालो।
ब्रेक चाहिँ मार्नुपर्छ।
हो यहाँदेखि उता हेर,
झऱ्यो भने त फेरि सकियो नि,
चुलाचुलीको अटो त कुदाउँदैन यहाँ त।
कुदाउँदैन नि यहाँ त, डरले माथि नै रोकेर फर्किहाल्छ।
आमामा कस्तो छ त नि, खतरा छ नि त ब्रिज त। ल अच्छा,
निकाले।
ए आया आम्मामा दामी दामी ह्याप्पी भाइहरू छ है केटा होइन।
हो नि, भाइहरू हो।
यता फेरि मौली हो, मेरो प्योर मौली हो नि यता।
रातो हुने गरी, रातो हुने गरी खेलेर होइन।
हो ठेल्दा ठेल्दा पसिना छुटेन छैन नि, यो बिजोग छ जिन्दगी गोर्खा मासको टाइममा यस्तो भइरहेछ कि राई केटोको हालत चाहिँ फेरि खत्तम भइरहेछ हौ। आज ठेलाइले अटो ठेलाइले नि बर्बाद।
कस्तो भयो नि,
मामा यो
यत्रो भाँसेको रहेछ नि त चाक त नि।
चाक्रे त बस्यो।
ल।
ल
आम्मामा, गाह्रो छ, गाह्रो छ।
गाह्रो छ, गाह्रो छ, बर्खा गाडी कुदाउनु गाह्रो छ है गाइजहरू।
सजिलो त कहाँ छ र होइन,
सजिलो त कहाँ हुन्छ र नि, गाह्रो छ। यसरी हिलो पुरै खुट्टैभरि बोकेर गाडी ठेलेर गाडी चढ्नुपर्छ, के गर्नु, हैरान छ जिन्दगी, हैरान छ, के गर्नु अब बर्खा मास हो, त्यही त पिच हुँदैछ।
हैरान होइन, हैरान छ जिन्दगी। ठिकै छ, अब यो बर्खा सकेपछि पिच हुँदैछ अरे नि त।
यो जब बर्खा सक्नु बित्तिकै हाम्रोमा पुरा माङ्सेबुङ क्षेत्रमा चाहिँ ग्राभेल डाइरेक्ट आउँदैछ क्या गाइजहरू, यस्तै छ है।
पिसिसीको गाडी है।
पिसिसी डाइरेक्ट पिसिसी भएर आउँदैछ गाइजहरू, यस्तै छ।
ल ठिक छ, थाकियो नि आज साह्रै।
थाकियो, साह्रै थाकियो, साह्रै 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 थाकिएका छ गाइजहरू, यस्तै छ हाम्रो।
हामी चाहिँ अब ठ्याक्कै यो ठाउँसम्म चाहिँ हजुर
यो थोरै चाख्नु न, यो हाम्रो यो माङ्सेबुङ चारको यो थोरै यो के पो भन्छ, यो पहिलो चोटिको फल भन्छ यसलाई चाहिँ, यसलाई कुसुम भन्छ।
के भन्छ यसलाई चाहिँ?
यो हाम्रो अर्ग्यानिक हो यो माङ्सेबुङ चारको चाहिँ।
ल
यो भनेको फेरि यो खायो भने साह्रै राम्रो भिटामिन हुन्छ कि।
ल धन्यवाद तपाईँलाई।
ल thank you so much. यो राम्रो हो, यो अर्ग्यानिक हो कि यो समयको फल हो, यो राम्रो हुन्छ एकदम।
ल ठिक छ, धन्यवाद। हामीले खायौँ। बुझ्यो बोक्दौ नानी? यहीँ छ यी।
म खोलिदिन्छु, यहाँ ल्याउनु,
यस्तो मान्छे त म त बुढो भइसक्यो, खोलिदिनु पर्ने।
लु खानु त, यो सुताएर खानु, ल राम्रो छ एकदम।
ल ल लाग्यो, ल ल।
ल ल।
वाह, माङ्सेबुङको अर्ग्यानिक फल पनि भेटाइयो। लगभग अझै अटो चाहिँ अब यहाँदेखि नजाने अरे, अब हामी चाहिँ हिँडेरै जानुपर्ने हो। ब्रन अटो नजाने अरे, अब हामी हिँडेर जानुपर्ने। के भयो? ल अटो जानु त बाटो त बाटै छ, तर रात परिसक्यो, अटो चाहिँ नजाने अरे। हामी चाहिँ लाग्यौँ। ल माङ्सेबुङ लाग्दैछौँ। एकदम राँगालाई आज अटोमा चढेको होइन, हामीले अटोलाई चाहिँ ठेल्दै लिएको जस्तो भइरहेछ। बाटो पनि छ फेरि, किन दुःख हो? अर्ग्यानिक चिज चाहिँ यो ठाउँमा गाउँै अर्ग्यानिक, समाज अर्ग्यानिक, फलफुल पनि अर्ग्यानिक। त्यही भएर हामी चाहिँ माङ्सेबुङमा रहेको वनस्पति एउटा कुसुम भन्ने प्रजातिका फल रहेछ, यसलाई चाहिँ हामी यो गाउँका सँगैका साथीहरूले चाहिँ यसो खाएर जानु न भन्ने भयो। अनि हतार हतार भएकोले गर्दा चाहिँ खानु मात्र होइन, हामी बोकेर खाँदै हामी आफ्नो बाटो ससुराली बाटोतिर प्रस्थान गर्नेछौँ, हो कि होइन? वाउ फ्यामिली, गुड न्युज। हाम्रो एब्रोन अगाडि अगाडि जाँदैछ, रात परिसकेको छ, म पनि जाँदैछु भत्केको बाटो। कस्तो दामी सिम छ है। ओ त्यता चाहिँ कस्तो दामी सिम छ है, तपाईँहरू हेर्नु होला। ह्याप्पी माङ्सेबुङ। ऊ त्यो माथि लाइट बलेको देख्छ नि, कहाँ कहाँ देख्छ कि देख्दैन?
ऊ चाहिँ माथि लाइट बलेको चाहिँ यो चाहिँ ऊ है रवि पञ्चमी, रवि राखे पञ्चमी रहेछ त्यो लाइट बलेको चाहिँ। अनि यता चाहिँ सबै आफ्नै गाउँ हो, ठिक छ। मेरो नानी कुदेर कुदेर अगाडि, म त मेरो नानी पो आज हिँड्न सक्दैन होला भनेर टेन्सन लागिरहेको। लास्ट टाइममा म पो नसक्ला जस्तो भयो त हजुरहरू। एकदम फ्रेस ठाउँ छ, ह्याप्पी, राम्रो छ। सर्प हुनसक्छ है नानी, अघि अघि कुद्दैछ। हो र? ल ल ल, काँधमा पानी लिएर आज ससुरालीको गोठालातिर यसो ससुरा गोठाला जानुभएको छ, किन बसिरहने भनेर म पनि ससुरालसँग यसो घुमघाम गर्दै बाटोघाटोतिर हिँड्दै रमाइलो गर्नलाई म पनि हिँडिसकेको छु। ओह, तल तल त बस्तीहरू पुगिसकेको छ। एकदम मजा आएको छ ठाउँहरू चाहिँ, तपाईँहरूलाई म देखाउन चाहन्छु। मेरो ससुराली चाहिँ इलामको माङ्सेबुङ गाउँपालिका वडा नम्बर 4 मा पर्छ। अनि जहाँ सासू ससुराहरू बस्नुहुन्छ, सालोहरू सालीहरू चाहिँ यहाँ बस्नुहुन्न, उधो झापा जानुभएको रहेछ। अनि प्लस सासू ससुरा अनि म अनि सासूको जेठी सासूको जेठी दिदीको छोरा गरेर हामी चाहिँ आज चाहिँ 4जना छौँ। कोही आफ्नो आफ्नो तालमा छ, कोही उता परतिर गाई गोठाला, कोही बाख्रा गोठाला। अनि ससुरा र म चाहिँ गोरु पनि हेर्ने, यसो के छ बारीतिर तामा सामा खाउँला, निङ्रो खोजौँला भनेर चाहिँ हामी ससुरा ज्वाइँ चाहिँ आज तिर्खा लाग्छ होला भनेर पानी पनि बोकेर हिँडेको। भरे खोल्सा खाल्सीको पानी खाँदा पखाला चलाउने, भोलि कम्ता लामो जानु पर्दैन गाडीमा, पखाला चलाउनु भनेर चाहिँ सुरक्षाको लागि पानी बोकिरहेको छु। बिहानभरि हाल पानी परेर चाहिँ बाफ्रे बाफ्रे, अब यो दिउँसोको समयमा चाहिँ घाम लागेकोले गर्दा चाहिँ म पनि यहाँहरूको माझमा फेरि पनि भिडियो बनाउँदै उपस्थित भइसकेको छु। मजा आएको छ बारी, गहिरो ठाउँ भए पनि गर्मी चाहिँ गर्मी रहेछ। यता धान रोपिरहेछ, एकदम चडक्कै राम्रै लाग्यो मलाई पनि। Thanks भन्न चाहन्छु। खल्सा खाल्सी हिँड्यो डुल्यो, यस्तै यस्तै छ बाटो चाहिँ। जे होस् रमाइलो छ हौ हाम्रो मधेसतिर भन्दा चाहिँ यो जे होस् रमाइलै ठाउँ छ हौ, जहाँ आफू बस्यो त्यहीँ रमाइलो हुन्छ। त्यही भएर म पनि अब ससुरसँग अब झरेको गोठाला गर्नमा बाँकी के गर्नुपर्ने, निङ्रो खोज्नुपर्छ होला, अहिले तामा खोज्नुपर्छ होला। एक्लै घरमा बसेर अल्छी लाग्यो, त्यही भएर म पनि निस्किएको छु। पहाडको धान रोपाइ साह्रै मजाको छ, यहाँहरूलाई हेरिहाल्नुभयो। आम्मै, दामी, माथि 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 माथिदेखि माथि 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 माथिदेखि ठ्याक्कै धान रोपाइ हुँदो रहेछ यहाँनिर। बेस्ट अफ लक छ धान रोपाइ, मलाई पनि राम्रो लाग्यो। अनि धान रोप्ने चलन साह्रै राम्रो। उठ, खाँदैन त यो आलुले त। Oh my God. Oh my God. ट्याक्कै खेतबारी चाहिँ दामी छ, थम्स जग्गा पनि मिलेको ठाउँ छ हौ यो त, जे जस्तो भए पनि। ससुराको घर चाहिँ ऊ माथितिर रहेछ, ससुरा र घर चाहिँ माथितिर छ। यही चाहिँ बारी, ससुराको उहाँ पर हुनुहुन्छ, धानहरू रोपेको रहेछ, मजाले रोपेको रहेछ है त। ससुरालीमा ससुरालीमा काम गर्नुपर्छ, ग्वाली बनाउनु पर्ने रे हो ससुरालीमा। आइ अल्छेर त्यही भएर बुढो पनि जाँदैछ पर बुहारी बोकेर, ससुरा बुढो पनि जाँदैछ बाँस बोकेर, अनि म पनि बाँस बोकेर जाँदैछ। गाह्रो छ, ग्वाली बनाउनु पर्ने रे हो बुढो मान्छेको। आज घाम, आज पानी परेर नि घाम लाग्नु भने म बिहानै चल्दिहाल्थेँ। हे प्रभु, भोलि चाहिँ घाम लागे, भोलि पनि पानी परेन गाडी पनि जाँदैन। पारा त यही त हो नि त्यहाँदेखि। भोलि चाहिँ घाम लागे, घाम लागेन गइहालिन्छ। ससुराले सुन्यो कुन ठाउँमा आमाको गोठ, आमा यस्तोमा बसेर चाहिँ गोठाला गर्नु हुँदो रहेछ। अनि अब मैले चाहिँ अहिले आएर बनाएर न गोठ, यो चाहिँ आमाले बनाएर बसेको गोठ र अब मैले बनाएको आएर हेर्नु एकछिनमा। वाउ, फ्यान्टास्टिक गोठ, ससुरा ज्वाइँको मेहनत। आमामा हेर यस्तो मेहनत दामी, तलबाट पनि बनाएर यस्तो भयो त, माथि यस्तो मेहनत, ससुरा ज्वाइँको मेहनतिलो गोठ। वाउ, दामी बनाएको छ। हाम्रो घरको आमा पढेको स्कुल अरे है यो चाहिँ। उहिले यो स्कुलमा 5 क्लाससम्म पढेर अर्को स्कुल गएको ससुरालीबाट कोसेली। बाटो त छ, यी बाटो त पुरै छ, उहाँ तलतिर बाटो पहिरो गएकोले गर्दा यता आज अटो आउनु सकेन। अस्ति पनि हिँडेर यो बाटो आइयो, आज पनि हिँडेर। माथि भाइहरू पनि छ है, जेसन भाइ अनि एप्रोन, म, ससुराबा, हामी सबै परिवार जाँदैछौँ। आका यो माङ्सेबुङ 4को अर्ग्यानिक गहुँ छर्नु भएको छ, लगेर जानु बुवाले भन्नुभयो र ल्याउँदै गरेको। सदा त अटोले बोक्थ्यो, अहिले त आफै बोक्नु होला भनेर ल्याउँदैछु। अगाडि पनि भारी बोक्दैछ। वारिपारी ठाउँ बोरो अब बुवाको जाँदैछन् हाम्रो प्रिय भाइ बहिनीहरू, नानीहरू। ठाउँ ऊ त्यो पारीको चाहिँ पर पर देखेको डाँडा चाहिँ बेतेनीको डाँडा भन्छ, अनि यता यता अर्कै डाँडा छ। भारी बोकाइ चाहिँ कालो छ नि हौ, 30-35 किलो गहुँ बोकेको छु। पिठो पिनेर रोटी खानु लानु भनेर ससुराबाले भन्नुभएको छ, त्यही भएर घर फर्किँदैछु है साथी हो। मेरो च्यानलमा नयाँ जोडिँदै हुनुहुन्छ भने सब्सक्राइब गरिदिनु होला, माया गरिदिनु होला भन्न चाहन्छु। ल त आजको भिडियो कस्तो लाग्यो आफ्नो प्रतिक्रिया चाहिँ कमेन्ट बक्समा लेख्नुहोला। हस् त, बाई बाई, थम्स।